टक्क टिपियो। देख्न सक्नुहुन्छ यहाँबाट परसम्म पुगेको छु खन्दै। हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हजुरहरूले साथ सपोर्ट माया गर्नु नै भएको छ, अझै धेरैभन्दा धेरै साथ सपोर्टको अपेक्षा गरेको छु, आशा गरेको छु। यस्तै यो साथीहरू भिडियो है, भ्लगहरू बनाउँदा कहिले के को भ्लग कहिले के को भ्लग बन्दै जान्छ, हजुरहरूले हेर्दै जानुहोला। आज पनि देख्न सक्नुहुन्छ हजुरहरूले भिडियो है, अगाडि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ हजुरहरूले आजको भिडियो है के को बारेमा छ भनेर। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ सेमी बारीमा सेमी रोप्ने बेला भइसकेको छ है। गाउँघरतिर अब सेमी रोपेर पछि खानको लागि है, कसैले अलि धेरै धेरै बेच्नको लागि पनि बजारतिर लानको लागि अलि धेरै लगाउँछन् भने हामीले खानको लागि थोरै थोरै लगाइन्छ। सेमी लगाउनको लागि यी बारी देख्न सक्नुहुन्छ हजुरले, यो बारी पुरै झार छ है। यो झार गोरेर टक्क लगाएर खनेर सेमी रोपेको भिडियोहरू आजको भिडियो छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला, किनकि साथीहरू हजुरहरूले यस्तै यस्तै भिडियो सम्बन्धीहरू छिटै नै नोटिफिकेसन पाउनुहुनेछ भने भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू है। आजको भिडियो देखिहाल्नुभयो हजुरहरूले, बारी टक्क बारी झार छ, पुरै झारसँग छ बारी चाहिँ। यस्तो झार छ बारी पुरै। यो बारीमा झार गोरेर खन्ने हो। म सबै झार गोरेको खनेको भिडियोहरू देखाउने छु, अनि त्यसपछि सिमी रोपेको पनि भिडियोहरू देखाउने छु है। सबै अब गाउँघरतिर सबैको बारीमा लगभग सिमी रोपिसकेको छन्, कसै कसैको रोप्नै छ, हाम्रो पनि रोप्नै छ। यो झार गोरेर भिडियोहरू, झार गोरेर खनेको अनि सेमी रोपेको भिडियो बनाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो छोडेर कतै नजानुहोला साथीहरू भन्न चाहन्छु। ल अब म चाहिँ झार गोर्नतिर लाग्छु है। हजुरहरू भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला, साथ सपोर्ट गर्दै जानुहोला अझ धेरैभन्दा धेरै, यही भन्न चाहन्छु। आजको मौसम चाहिँ यस्तो छ साथीहरू है। आजको मौसम शीतलो गर्मी गर्मी यस्तै छ, दुइटै मिक्स छ, शीतलो पनि छ गर्मी पनि छ। देखि नै सक्नुभएको छ हजुरले चारैतिर मौसम। हो पारीतिरै घाम लागेको छ, कतै लागेको छैन। पारी कुहिरो आकाश है, कस्तो राम्रो देखिएको छ हजुरहरूले भिडियोमा हेर्नु नै भएको छ। मैले जस्ताको तस्तै भिडियो हालेको छु है, कुनै फेक छैन, कुनै उस छैन, जे छ त्यो नेचुरल भिडियो नै छ। यस्तै हो मेरो भ्लगमा आउने भिडियोहरू है, हजुरहरूले देख्नु नै भएको छ। ल साथीहरू, म चाहिँ अब झार गोर्नतिर लाग्छु है। यसै गरी हो झार गोर्ने साथीहरू, देख्नु हजुरहरूले हेर्नु नै भएको छ। झार गोर्ने चाहिँ यसरी हो। झार चाहिँ अलि चिप्पिसकेको रहेछ, उखल्न पनि अलि साह्रो साह्रो भएको छ। यसरी टक्क लगाएर झार गोर्नुपर्ने हुन्छ। हजुरहरूकोतिर कसै कसैकोतिर त लगाइसक्नु भएको छ होला, कसै कसैकोतिर खाइसक्नु पनि भएको छ होला सेमी है लगाएर। हाम्रोतिर चाहिँ अब भर्खर लगाउने बेला भएको छ। लगाउनको लागि झार गोरेर खनेर लगाउँछौँ है। साथीहरू हाम्रो घरमा चाहिँ मिनी टिलर हाते ट्र्याक्टर पनि छ है। अब खन्नु पर्दैन, हाते ट्र्याक्टर मिनी टिलर भएपछि उसैले जोतिहाल्छ। फेरि ट्र्याक्टर चाहिँ अलि तल खेतमा छ कि, खेत रोपेर उहीँ तलै राखेको छ। अलि ल्याउनलाई बाटो पनि अप्ठ्यारो छ, त्यो भएर बाटोहरू सबै सोरिसकेपछि, बाटो सफा गरिसकेपछि ल्याउने भनेर उहीँ तल खेतमा छ मिनी टिलर हाते ट्र्याक्टर चाहिँ। अब झार चाहिँ गोर्नु पर्यो, झार गोरेर त्यही खन्न दुःख हो, खन्न केही हुँदैन, दुःख अब भइहाल्छ होइन। अब ट्र्याक्टर तल छ, यहीँ भएको भए त यसो ट्र्याक्टरले फारेर जोतेको भिडियो देखाइहाल्ने थियो हजुरहरूलाई। ट्र्याक्टर चाहिँ तल खेतमा छ, त्यो भएर म झार गोरिसकेपछि कोदालोले खन्ने छु है। थोरै दुःख त हुन्छ खन्नलाई, धेरै दुःख नै हुन्छ। ट्र्याक्टर भएको भए सजिलो हुन्थ्यो जोत्नलाई, मसिनो पनि बनाउने थियो। अब ट्र्याक्टर तल भएको हुनाले ल्याउन पनि अब बाटो त्यस्तै छ खराब। म कोदालीले खन्ने छु, खनेको भिडियो सबै देखाउने छु, भिडियो हेर्दै गर्नुहोला साथीहरू। यस्तै हो यी झार गोर्नु।
एकदमै साह्रो छ है साथीहरू झार गोर्नको लागि, यस्तो यस्तो गर्नुपर्छ है गाउँघरतिर सेमी रोप्नको लागि है। यो बारीमा झार छ, सेमी रोप्नको लागि झार गोरेर खनेर अनि त्यसपछि बल्ल सेमी रोप्ने हो। अब खन्न चाहिँ पर्थेन, हाते ट्र्याक्टर मिनी टिलर पनि थियो, तल खेतमा छ अलि। अब यहाँ भएको भए त लिएर जोतिहाल्नुहुन्थ्यो, तल खेतमा छ, ल्याउनलाई बाटो अप्ठ्यारो छ, खोला टार्नुपर्ने हुन्छ है। अब बाटो पछि अब सोर्यो, बाटो बनायो भने बल्ल लिएर आउने भनेर उहीँ तल खेतमा राखेको छ, रोपाइँ गरेर भ्याएपछि। अब यहाँ चाहिँ खन्नुपर्ने हुन्छ। त्यही हो, अब झार त गोर्नै पर्यो, खन्न दुःख हुने भन्ने हो, केही हुँदैन, खन्नुपर्छ। अब हजुरहरूले भिडियो हेर्दै गर्नुहोला, जस्ताको तस्तै भिडियो है। मेरो भ्लगमा कुनै एडिट केही काँटछाँट गरेको हुँदैन है, नेचुरल जे छ त्यही। ए झार मौसम चाहिँ घाम लागिरहेको छ साथीहरू, गर्मी गर्मी नै छ। यसलाई चाहिँ उता लगेर फालौँ है, यो गारेर अलि सम्भव हुँदैन जस्तो छ। पहिला पहिला चाहिँ गारिन्थ्यो, यसलाई फालिदिउँ उतातिर। फिनिस साथीहरू। ल है साथीहरू, यी देख्न सक्नुहुन्छ हजुरहरूले है, अघि कस्तो झार थियो, पुरै झार गोरेर अनि सबै गोरेर अलिअलि पन्छाएर हैँसाले फाँडेर सबै सकिसक्यो है। ए देख्न सक्नुहुन्छ हजुरहरूले, यसै पुरै झार थियो। यता यता चाहिँ फालिसक्यो भने यतातिर चाहिँ यो फाँडेको चाहिँ अझै फाल्नै छ है, सबै सोरसार गर्ने छ है। अनि यहाँ चाहिँ अब खन्ने हो, खनेर सेमी लगाउने छ। ए हजुरहरूले देख्नु नै भएको छ, मासतिर केराघारी छ है हाम्रो। हजुरहरूले अस्ति नै अघिल्लो भिडियोहरूमा देख्नु भएको छ केराघारीहरू है। यो केराघारी घर यहीँ नजिकै, यो मेरो घर नजिकै। अनि केराघारी यहाँ बारी, यहाँ चाहिँ यो चाहिँ हैँसाले फाँडेको, अलि चिल्लो भएको छैन, अलिअलि कटार कुतुर गरेर खनखान गरेर है सिमी लगाउनलाई यहाँनिर। अनि यतातिर तल बारीमा कोदोहरू है देख्नुभएको छ हजुरहरूले। यो मेरो गाउँ भइहाल्यो। त्यही हो, भिडियो हेर्नु होला। म चाहिँ अब यहाँ खन्न सुरु गर्छु है। झार गोर्दा गोर्दै भोक लाग्यो र यहाँ आएको त बेलाउती रहेछ यहाँनिर। त्यसपछि बेलाउतीलाई टक्क टिपियो है, बेलाउतीलाई टक्क टिपियो। त्यसपछि एकदमै मिठो लोकल, यो पनि लोकल है, गाउँको लोकल। बेलाउती। बेलाउती खाने सिजन है।
ल बेलाउटी पनि खाइयो साथीहरू है, एकदमै मिठो रहेछ लोकल बेलाउटी, मेरै घरको हो, एकदमै मिठो लाग्यो। बेलाउटी पनि खाइयो साथीहरू है। अब चाहिँ खन्नुपर्छ, घाम लागिरहेको छ। आजको मौसम हजुरहरूले देख्नु भएको छ आकाशतिर है, कस्तो छ भनेर। धेरै जस्तो ठाउँमा कुहिरो भने कुनै कुनै ठाउँमा हल्का मौसम च्याक्क छ भने है। म चाहिँ अब खन्छु, गर्मी भएको छ एकदमै। भिडियो हेर्दै गर्नु होला, इन्जोय गर्नु होला साथीहरू है। ओहो यस्तो छ हो साथीहरू, कसरी खन्ने हो यस्तोमा? मसिनो चाहिँ पर्दैन त्यति है सेमी लगाउनलाई हो। यसरी खन्नुपर्छ ए गाउँघरतिर। कसैकोमा अलिक फरक सिस्टम होला, हाम्रोतिर यसै गरी खनिन्छ है। कोदाली देख्नु नै भएको छ, यस्तै हो। कसैकोतिर कस्तो हुन्छ, अरू कसैको हजुरहरूकोतिर कस्तो कस्तो होला, हाम्रोतिर चाहिँ यस्तै हो है। भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। यसै गरी यो साथीहरू खन्ने चाहिँ सबै है, यसै गरी सबै है परसम्म खन्छु। भिडियो हेर्दै गर्नु होला। ओके। ल साथीहरू, म चाहिँ आज यति नै है, यति नै खन्छु। ए देख्न सक्नुभयो हजुरहरूले यो है, झार गोरेर सबै खनेको भिडियोहरू हेर्नु नै भएको छ अगाडिबाट साथीहरू। म आज यति नै खन्छु, खन्न चाहिँ अझ थुप्रै नै छ अगाडिसम्म है। अगाडि देख्न सक्नुहुन्छ यो पुरै खन्ने हो, यति नै खन्छु। अगाडि पनि खन्न छ, थुप्रै थुप्रै नै खन्नै छ। लोकल भाले, रातो भाले साथीहरू, यी हाम्रो घरको यी चल्लाहरू पनि छ यता, मसिनो चल्लाहरू यी देख्न सक्नुहुन्छ। यी चल्लाहरू, गँडौलाहरू, किराकिरीहरू खानालाई आएको छ है बारीमा। मैले खनेको, यहाँनिर खनेकोमा यो यस्तै यस्तै खाना आउँछ यो कुखुराहरू चाहिँ। देख्न सक्नुहुन्छ रातो भाले, लोकल रातो भाले मेरै घरको साथीहरू। ए चिप्ले भेन्टी भन्छ है यसलाई चाहिँ, यो छिप्पिसकेको छ। कति राम्रो फुल यहाँ माथि, आहा कति राम्रो फुल है चिप्ले भेन्टी। त्यही हो साथीहरू, भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला, अझ धेरैभन्दा धेरै यो छिप्पिसकेको छ, यो चाहिँ बिउ हुन्छ है। यसको यहाँभित्र दाना छ, यो छिप्पिसकेको छ, यो बिउ राख्ने अर्कोचोटिलाई भने। यहाँनिर पनि देख्न सक्नुहुन्छ फलेको यस्तो छ है। उता अमिलो पनि देख्न सक्नुभएको छ, ऊ अमिलो, यो चिप्ले भेन्डी भइहाल्यो, मासतिर केराहरू है साथीहरू। त्यही हो। खनेको यो यहाँनिर चाहिँ अब सेमी लगाउने हो। सेमी अहिले आमा आएर लगाउनुहुन्छ है। चाहिँ यहाँबाट परसम्म पुगेको छु खन्दै। ल, यसरी खन्नुपर्छ है सेमी लगाउनलाई बारीमा है। झार गोरेर यसरी मसिनो गराएर खन्नुपर्ने हुन्छ। यता चाहिँ खन्ने बाँकी छ, पछि खन्छु है। त्यही हो साथीहरू। ल साथीहरू, यो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो हजुरहरूलाई है? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला। अर्को नयाँ भिडियोमा भेटौँला भन्दै यो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। Okay, bye bye.